Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायव सुब्बा 50 दिनमा 1500वटा एमसिक्यूहरू ल्याउने क्रममा यस सेट 39 रहेको छ। यसमा 30वटा विविध बहुवैकल्पिक प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा नायव सुब्बा र साथसाथै अन्य संस्थानहरूको मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे आएर एक्जाम दिन सक्नुहुनेछ र साथसाथै नोटहरू पनि अभाइलेबल छन्। नेपालको जुनसुकै कुनाबाट तपाईँहरूले नोटहरू किन्न सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर नोटहरू किन्न सक्नुहुनेछ र क्र्यास कोर्स पनि हुने गरेको छ र नायब सुब्बाको चाहिँ भोलिदेखि क्र्यास कोर्स हुन लागिरहेको छ। बिहान 6:30 बजे र दिउँसो 4:30 बजे आएर क्लास लिन सक्नुहुनेछ। र आजको 39औँ सेटको पहिलो प्रश्न रहेको छ, मधुमेह दिवस कुन दिन मनाइन्छ? अप्सन्स रहेको छ एमा नोभेम्बर 14 तारिक, बीमा नोभेम्बर 16 तारिक, सीमा रहेको छ डिसेम्बर 14 तारिक र डीमा डिसेम्बर 17 तारिक। र यसको उत्तर रहेको छ नोभेम्बर 14 तारिकका दिन विश्व मधुमेह दिवस मनाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चन्द्रमाको सतहमा पुगेको पहिलो अन्तरिक्ष यान कुन हो? अप्सन्स रहेको छ एमा लुना 1, बीमा लुना 2, सीमा स्पुत्निक 1 र डीमा भोस्तोक 1। र यसको उत्तर रहेको छ लुना 2। चन्द्रमाको सतहमा पुगेको पहिलो अन्तरिक्ष यान लुना 2 हो। त्यस्तै अर्को प्रश्न रहेको छ, एयरबस ज्वालामुखी कहाँ अवस्थित छ? अप्सन्सहरू रहेको छ एमा युरोप, बीमा एसिया, सीमा अफ्रिका, डीमा अन्टार्क्टिका। र यसको उत्तर रहेको छ अन्टार्क्टिकामा अवस्थित छ एयरबस ज्वालामुखी। त्यस्तै अर्को प्रश्न रहेको छ, रङ्गुन नामक नदी नेपालको कुन जिल्लामा पर्दछ? अप्सन्सहरू रहेको छ एमा डडेलधुरा, बीमा बैतडी, सीमा दार्चुला, डीमा डोटी। र यसको उत्तर रहेको छ डडेलधुरा। डडेलधुरामा अवस्थित छ यो रङ्गुन नामक एउटा नदी। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कहिलेदेखि हरेक वर्ष माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाउन थालिएको हो? अप्सन्सहरू रहेको छ एमा विक्रम सम्वत 2056 माघ 2 गते, बीमा रहेको छ विक्रम सम्वत 2053 माघ 2 गते, सीमा रहेको छ विक्रम सम्वत 2055 माघ 2 गते र डीमा रहेको छ विक्रम सम्वत 2054 माघ 2 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2055 माघ 2 गतेदेखि चाहिँ हरेक माघ 2 गतेलाई, हरेक वर्ष माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाउन थालिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, योजन गन्धा कृतिका लेखक को हुन्? अप्सन रहेको छ एमा बुद्धिनारायण श्रेष्ठ, बीमा हरिराम जोशी, सीमा गोपाल पराजुली, डीमा विनोद प्रसाद धिताल। र यसको उत्तर रहेको छ विनोद प्रसाद धिताल लेखेका हुन् योजन गन्धा कृति। त्यस्तै अर्को प्रश्न रहेको छ, सर्वप्रथम नाटक लेख्ने र रङ्गमञ्चन गर्ने कार्यको थालनी कहाँबाट भएको हो? अप्सन्सहरू रहेको छ एमा युनान, बीमा फ्रान्स, सीमा मिश्र, डीमा चीन। र यसको उत्तर रहेको छ युनान। युनानबाट सुरु भएको हो नाटक लेख्ने र रङ्गमञ्चन गर्ने कार्यको थालनी। त्यस्तै अर्को प्रश्न रहेको छ, वैकुण्ठ झरना नेपालको कुन जिल्लामा अवस्थित छ? अप्सन्स रहेको छ एमा ओखलढुङ्गा, बीमा पाल्पा, सीमा कास्की, डीमा म्याग्दी। र यसको उत्तर रहेको छ पाल्पा। पाल्पा जिल्लामा अवस्थित छ वैकुण्ठ झरना। त्यस्तै अर्को प्रश्न रहेको छ, बौद्ध धर्म अनुसार बुद्धको जन्म कुन बारमा भएको थियो? अप्सन्स रहेको छ एमा शुक्रबार, बीमा शनिबार, सीमा बुधबार, डीमा बिहिबार। र यसको उत्तर रहेको छ शुक्रबार। त्यस्तै अर्को प्रश्न रहेको छ, पाटेश्वरी खराबङ्ग भगवती मन्दिर कुन जिल्लामा अवस्थित छ? अप्सन्स रहेको छ एमा प्युठान, बीमा डोल्पा, सीमा सल्यान, डीमा दैलेख। र यसको उत्तर रहेको छ सल्यान। सल्यान जिल्लामा अवस्थित छ पाटेश्वरी खराबङ्ग भगवती मन्दिर। त्यस्तै 11औँ प्रश्न रहेको छ, राज्यका सबै तहमा महिलाको 1/3 सहभागिताको ग्यारेन्टी गर्ने घोषणा कहिले गरिएको थियो? अप्सन्स रहेको छ एमा विक्रम सम्वत 2063 ज्येष्ठ 16 गते, बीमा रहेको छ विक्रम सम्वत 2063 ज्येष्ठ 26 गते, सीमा रहेको छ विक्रम सम्वत 2064 असार 13, डीमा रहेको छ विक्रम सम्वत 2064 श्रावण 14। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2063 जेठ 16 गतेदेखि चाहिँ राज्यका सबै तहमा महिलाको 1/3 सहभागिताको ग्यारेन्टी गर्ने घोषणा गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घको अधिकारको सूची नेपालको संविधान 2072 को कुन अनुसूचीमा उल्लेख गरिएको छ? अप्सन रहेको छ एमा अनुसूची 6, बीमा अनुसूची 5, सीमा अनुसूची 4, डीमा अनुसूची 7। र यसको उत्तर रहेको छ अनुसूची 5। अनुसूची 5मा उल्लेख भएको छ सङ्घको अधिकारको सूची। त्यस्तै अर्को प्रश्न रहेको छ, फाइब्रोस्क्यान मेसिन के को परीक्षणका लागि प्रयोग गरिन्छ? अप्सन रहेको छ एमा मुटुको चालको गतिको परीक्षण, बीमा श्वास प्रश्वासको परीक्षण, सीमा क्यान्सर भयो वा नभएको भनेर परीक्षण, त्यस्तै डीमा रहेको छ कलेजोको कडापनको परीक्षण। र यसको उत्तर रहेको छ कलेजोको कडापनको परीक्षण गर्दछ फाइब्रोस्क्यान मेसिनले। त्यस्तै अर्को प्रश्न रहेको छ, पशुपतिनाथ मन्दिरको 4 द्वारमध्ये मूल द्वार कुनलाई मानिन्छ? अप्सन रहेको छ एमा पूर्वद्वार, बीमा पश्चिमद्वार, सीमा उत्तरद्वार, डीमा दक्षिणद्वार। र यसको उत्तर रहेको छ पश्चिमद्वार। त्यस्तै अर्को प्रश्न रहेको छ, दोस्रो विश्वयुद्धको समयमा जर्मनको सम्भावित आक्रमणबाट बच्न फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्लालाई के भनिन्छ? अप्सन रहेको छ एमा मेजिनट लाइन, बीमा सिगफ्रेड लाइन, सीमा म्याकमोहन लाइन, डीमा मेनरिम लाइन। र यसको उत्तर रहेको छ मेजिनट लाइन। दोस्रो विश्वयुद्धको समयमा चाहिँ जर्मनको सम्भावित आक्रमणबाट बच्नको लागि फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्लालाई मेजिनट लाइन भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रका रूपमा कहिले घोषणा गरेको थियो? अप्सन रहेको छ एमा विक्रम सम्वत 2063 असार 20 गते, बीमा रहेको छ विक्रम सम्वत 2064 ज्येष्ठ 12 गते, सीमा रहेको छ विक्रम सम्वत 2068 जेठ 11, डीमा रहेको छ विक्रम सम्वत 2067 माघ 10 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2068 जेठ 11 गते नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रको रूपमा घोषणा गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल र बङ्गलादेश बीच दोहोरो करमुक्ति सम्झौता कहिले भएको थियो? अप्सन रहेको छ एमा विक्रम सम्वत 2072 माघ 4 गते, बीमा रहेको छ विक्रम सम्वत 2070 मङ्सिर 16 गते, सीमा रहेको छ विक्रम सम्वत 2071 माघ 20 गते, डीमा रहेको छ विक्रम सम्वत 2071 माघ 15 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2071 माघ 15 गते नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्झौता भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विकासले परिपक्वता र अनुभवको परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँछ, यो भनाइ कसको हो? अप्सन रहेको छ एमा हर्लक, बीमा होमर, सीमा रुसो, डीमा अरस्तु। र यसको उत्तर रहेको छ हर्लक। हर्लकको भनाइ हो यो, विकासले परिपक्वता र अनुभवको परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँदछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो? अप्सन रहेको छ एमा बेलायत, बीमा फ्रान्स, सीमा जापान, डीमा संयुक्त राज्य अमेरिका। र यसको उत्तर रहेको छ संयुक्त राज्य अमेरिका। त्यस्तै अर्को प्रश्न रहेको छ, जोगमाई खोला जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? अप्सन रहेको छ एमा 7600 किलोवाट, बीमा रहेको छ 7800 किलोवाट, सीमा रहेको छ 7200 किलोवाट, डीमा 8600 किलोवाट। र यसको उत्तर रहेको छ 7600 किलोवाट रहेको छ जोगमाई खोला जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता। र यो जोगमाई खोला जलविद्युत आयोजना इलाम जिल्लामा अवस्थित छ। त्यसै अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कहिलेदेखि जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्ता प्रणाली सुरु गरिएको थियो? अप्सन रहेको छ एमा विक्रम सम्वत 2030 वैशाख 10 गते, बीमा रहेको छ विक्रम सम्वत 2031 भदौ 15 गते, सीमा रहेको छ विक्रम सम्वत 2034 वैशाख 1 गते, डीमा रहेको छ विक्रम सम्वत 2034 भदौ 2 गते।
र यसको उत्तर रहेको छ विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि। त्यसो अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2074 सालको नातिकाजी राष्ट्रिय विशिष्ट स्रष्टा सम्मान कसलाई प्रदान गरियो? अप्सन रहेको छ एमा एलपी जोशी, बीमा माधव प्रसाद घिमिरे, सीमा सत्यमोहन जोशी, डीमा सुभाष चन्द्र ढुङ्गेल। र यसको उत्तर रहेको छ एलपी जोशी। लोकगायक एलपी जोशीलाई चाहिँ विक्रम सम्वत 2074 सालको नातिकाजी राष्ट्रिय विशिष्ट स्रष्टा सम्मान प्रदान गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, फादर अफ ग्रिन रेभोल्युसन भनेर कसलाई चिनिन्छ? अप्सन रहेको छ एमा जन म्योइर, बीमा रहेको छ आल्डो लियोपोल्ड, सीमा रहेको छ नर्मन बोरलग, डीमा एडवर्ड एबे। र यसको उत्तर रहेको छ नर्मन बोरलग। नर्मन बोरलगलाई फादर अफ ग्रिन रेभोल्युसन भनेर चिनिन्छ। त्यस्तै अर्को रहेछ, सराङ डाँडा कुन जिल्लामा अवस्थित छ? अप्सन रहेको छ एमा ताप्लेजुङ, बीमा पाँचथर, सीमा इलाम, डीमा तेह्रथुम। र यसको उत्तर रहेको छ पाँचथर। पाँचथर जिल्लामा अवस्थित छ सराङ डाँडा। मैले यो चाहिँ पाँचथरको जुन नेपालको भूगोल भनेर भिडियो बनाएको थिएँ, त्यो यसबाटै मैले ल्याएकी हुँ। त्यस्तै अर्को प्रश्न रहेको छ, पारिजात सिर्जना सम्मान 2074बाट सम्मानित हुने व्यक्ति को हुन्? अप्सन रहेको छ एमा शान्तकुमार राई, बीमा प्रभात सापकोटा, सीमा डिआर पोखरेल, डीमा पवन सिमखडा। र यसको उत्तर रहेको छ डिआर पोखरेल। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्रेभयार्ड अफ एम्पायर्स भनेर निम्नमध्ये कुन देशलाई चिनिन्छ? अप्सन रहेको छ एमा अफगानिस्तान, बीमा इजरायल, सीमा इराक, डीमा सिरिया। र यसको उत्तर रहेको छ अफगानिस्तान। अफगानिस्तानलाई चाहिँ ग्रेभयार्ड अफ एम्पायर्स भनेर चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कतिवटा अध्याय रहेका छन्? अप्सन रहेको छ एमा 111, बीमा 19, सीमा 7, डीमा 16। र यसको उत्तर रहेको छ 19। संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 19वटा अध्याय रहेका छन्। धारा चाहिँ 111वटा धारा रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, दिगो विकासको नमुनाका रूपमा रहेको मटेला पुल कुन नदीमाथि निर्माण भएको पुल हो? अप्सन रहेको छ एमा भेरी नदी, बीमा सुनकोशी नदी, सीमा राप्ती नदी, डीमा महाकाली नदी। र यसको उत्तर रहेको छ भेरी नदी। भेरी नदीको माथि बनेको छ मटेला पुल। यो धेरै वर्ष पुरानो रहेको छ, 90 वर्षभन्दा पनि पुरानो पुल रहेको छ र यो चाहिँ दिगो विकासको नमुनाका रूपमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सोलुखुम्बुको कुन गाउँपालिकालाई किवी भिलेज घोषणा गरिएको छ? अप्सन रहेको छ एमा थुलुङ गाउँपालिका, बीमा लिखुपिके गाउँपालिका, सीमा नेचा सल्यान गाउँपालिका, डीमा सोताङ गाउँपालिका। र यसको उत्तर रहेको छ थुलुङ गाउँपालिका। सोलुखुम्बुको थुलुङ गाउँपालिकालाई चाहिँ किवी भिलेज घोषणा गरिएको छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, फिफा विश्वकप फुटबल 2018मा फिफा फेयर प्ले अवार्ड जित्न सफल टोली कुन हो? अप्सन रहेको छ एमा क्रोएसिया, बीमा स्पेन, सीमा पोर्चुगल, डीमा इङ्ल्यान्ड। र यसको उत्तर रहेको छ स्पेन। फिफा विश्वकप फुटबल 2018मा फिफा फेयर प्ले अवार्ड स्पेनले जितेको थियो। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न क्र्यास कोर्सहरू हुने गरेको छ र भोलिबाट नायब सुब्बा क्र्यास कोर्स हुन लागिरहेको छ, बिहान 6:30 र दिउँसो 4:30 बजे। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर क्र्यास कोर्स लिन सक्नुहुनेछ। यो क्र्यास कोर्समा चाहिँ जीके र आइक्यूका सम्पूर्ण टपिकहरू समेटिनेछन्। त्यस्तै नायब सुब्बा र खाद्य संस्थानको नोटहरू पनि अभाइलेबल छ नेपालभरि नै। त्यस्तै हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे विभिन्न मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। कुन कुन एक्जाम भइरहेको छ भनेर बुझ्नको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै खाद्य संस्थानको पनि प्रथम पत्रको मोडल परीक्षा फिडब्याक सहित हुने गरेको छ हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर स्मार्ट करियर एकाडेमीमा आएर एक्जाम दिन सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।